एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका लागि खटिएका सुरक्षाकर्मी फिर्ता। एमाले अध्यक्ष केपी शर्मा ओली र लेखक वृद्धको जाहेरी आयोगले प्रहरीमै फिर्ता पठायो। कंग्रेस पदाधिकारी बैठक आज पनि बस्ने। कंग्रेस बैठकमा गगनले राखे नियमित महाधिवेशन गर्ने प्रस्ताव। कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई मंसिरमा नियमित नभए विशेष महाधिवेशन विकल्प हो। भदौ 24 गतेको घटनामा गृहको अभिव्यक्तिप्रति कंग्रेसको आपत्ति। आगजनी, लुटपाट र तोडफोडमा संलग्नहरूलाई पनि कारबाही गर्न माग। एमाले अध्यक्ष केपी शर्मा ओलीको विगतकै शैलीमा राजनीतिक कटाक्षपूर्ण भाषण। गुड्डुबाट एमाले दियो सरकारसँग भिड्ने सन्देश। सरकार, प्रधानमन्त्री र गृहमन्त्री ओलीको चुनौती। गुड्डुबाट ओलीले दिएको सन्देश के थियो आजको समाचारमा हेर्नुहोस्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको समर्थन राष्ट्रिय स्वतन्त्र पार्टीलाई, रविको ठाउँमा कुलमान राख्ने तयारी भएको समाचार सार्वजनिक। भिजिट भिसा प्रकरणको छानबिन समिति प्रतिवेदन कार्यान्वयनमा पठाइयो। हिजोको मन्त्रिपरिषदले गरेका निर्णयहरू आजको समाचारमा हेर्नुहोस्। गृहमन्त्रीलाई सुरक्षा प्रमुखहरूको ब्रिफिङ। जेन्जीका विभिन्न समूह र एमालेका गतिविधिले त्रिपक्षीय मुठभेडको जोखिम बढ्यो। चुनावको राजनैतिक वातावरण तयार गर्न प्रधानमन्त्रीलाई राष्ट्रपतिको सुझाव। त्रिवीको जग्गा खोजबिन समितिको प्रतिवेदन शिक्षा मन्त्रालयमा पठाउने निर्णय। नेपाल प्रहरीका 4 डीआईजीको बढुवा। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई, केपी ओली आफैले बानेश्वरमा गएर हतियार चलाए जस्तो गरी कुप्रचार गरिँदैछ। इलामलाई 3 महिनाका लागि सङ्कटग्रस्त क्षेत्र घोषणा। भूमि समस्या समाधान आयोग र सबै जिल्लाका समिति खारेज। आफूलाई अभियन्ता बताउने निकोलस भुजालले गाँजा सेवन गरेको मेडिकल रिपोर्ट। सुधार गृहमा राख्ने शर्तसहित परिवारको जिम्मा लगाइयो। जेन्जी शहीद परिवारद्वारा आफूहरूलाई 3 मन्त्रालय दिनुपर्ने माग। जेन्जी आन्दोलनका शहीद परिवारका सदस्यले भने छुट्टै दल खोल्नु अपरिहार्य बन्यो। गृहमन्त्रीसँग 5 देशका राजदूतहरूको भेट। सुरक्षा चुनौती देखाउँदै भिसा रोकेको युएईले गर्यो कडा नियमनको व्यवस्था। कैदी र हतियार नफर्किएसम्म नेपालीलाई खाडीको रोजगारी गुमियो। त्रिवीका 652 विद्यार्थीको उत्तर पुस्तिका जले पुनः परीक्षा हुने। पोखरामा डोजरसहित प्रहरी कार्यालय जाँदा गोली लागेर ढलेका युवाको अवस्था गम्भीर। जेन्जी आन्दोलनका क्रममा वाणिज्य बैंक लुटपाट गरेको आरोपमा 2 जना लुटेरा पक्राउ। जलविद्युत आयोजना निर्माणका लागि 20 अर्ब निष्कासन गर्न स्वीकृति। 23 र 24 भदौका आन्दोलनकारीहरूलाई आतंककारी नभन्न अनुरोध। मन्त्री घिसिङले गरे टियु क्रिकेट मैदानको अवलोकन, चाँडो काम सक्न निर्देशन। एनपीएल खेल अगाडि नै सम्पूर्ण कार्य सक्न अनुरोध। सामाजिक सञ्जालमा मेयर बालेन शाह र पूर्व राजा ज्ञानेन्द्र शाहको भ्रामक तस्बिर भाइरल। बालेन शाह र पूर्व राजाको भेट भन्दै एनिमेटेड तस्बिरबाट भ्रम फैलाइँदै। सुरुवातमा 102 अङ्क बढेको सेयर बजार 22 अङ्कमा खुम्चियो। जेन्जी आन्दोलनको आगजनीपछि पनि कास्की मालपोतमा 9 क्षेत्रका सेस्ता सुरक्षित। भारतमा 20 बालबालिकाको मृत्युपछि कफ सिरप उत्पादन गर्ने कम्पनीका मालिक पक्राउ। इजरायल र हमासबीच युद्धविराम सम्झौता, अब होला त गाजामा शान्ति, कसरी कार्यान्वयन हुन्छ युद्धविराम सम्झौता, आजको समाचारमा हेर्नुहोस्। बेबी पाउडर मृत्यु प्रकरणमा 1 अर्ब डलर क्षतिपूर्ति तिर्दै जोन्सन एन्ड जोन्सन। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज परेको विश्व मानसिक स्वास्थ्य दिवसका सन्दर्भमा मानसिक स्वास्थ्य समस्याको कसरी पहिचान गर्ने र यसको उपचार कसरी गर्न सकिन्छ, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2082 साल असोज महिनाको 24 गते शुक्रबार, इस्वीसम्म 2025 अक्टोबर 10 तारिक, आज कार्तिक कृष्ण चतुर्थी तिथि, आज विश्व मानसिक स्वास्थ्य दिवस। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ। एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष प्रचण्डका लागि खटिएका सुरक्षाकर्मी फिर्ता बोलाइएको सम्बन्धी प्रसङ्गबाट। सरकारले पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको सुरक्षामा खटिएका सुरक्षाकर्मी फिर्ता गरेको छ। मापदण्डभन्दा बढी सुरक्षाकर्मी राखेको भन्दै सरकारले ओली र प्रचण्डको सुरक्षाकर्मी फिर्ता गरेको हो। ओलीका 27 र प्रचण्डका 34 जना सुरक्षाकर्मी फिर्ता गराउने गृहमन्त्री स्तरीय निर्णय भएको स्रोतको भनाइ उद्धृत गर्दै अनलाइन खबर.कममा प्रकाशित समाचारमा भनिएको छ।
निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक वृद्धको जाहेरी प्रहरी कार्यालयमै फर्किएको छ। जेनजी आन्दोलनबारे छानबिन गरेर बनेको जाँचबुझ आयोगले उनीहरू वृद्धको जाहेरी प्रहरीमै फिर्ता गरिदिएको हो। आयोगको उक्त जाहेरी आफ्नो कार्यक्षेत्रमा नपरेको भन्दै प्रहरीले फिर्ता गरेको आयोगका प्रवक्ता तथा सदस्य विज्ञान राज शर्माले बताउनु भएको छ। जाहेरीमाथिको अनुसन्धान आयोगको कार्यक्षेत्रमा नपर्ने भएपछि फिर्ता गरेका हौँ, शर्माले भन्नुभएको छ। बिहिबार आयोगले एक विज्ञप्ति समेत जारी गरेको छ। फौजदारी वारदातमा विस्तृत अनुसन्धान तहकिकात गरी कसुरदार देखिने अवस्थामा अभियोजन समेत गराउने कार्य यस आयोगको कार्यक्षेत्रभित्र परेको छैन। विज्ञप्तिमा उल्लेख गरिएको छ, फौजदारी कसुरमा जो कोहीलाई नेपाल सरकारका संयन्त्रहरूबाट तत्काल अनुसन्धान र कारबाही गर्न गराउन नेपालको कानुनले अख्तियारी प्रदान गरेको विदितै छ। यस्तो कारबाहीका लागि आयोगको प्रतिवेदन कोर्नु नपर्ने भएकाले प्राप्त जारी निवेदन र कागजात जिल्ला प्रहरी परिसर काठमाडौँमा फिर्ता पठाइदिने। यसअघि जेनजी आन्दोलनमा मृत भएका परिवारले जिल्ला प्रहरी परिसर काठमाडौँमा उजुरी दिँदै ओली र लेखकलाई पक्राउ गरेर कारबाही गर्नुपर्ने माग गरेका थिए। त्यसपछि प्रहरीले उक्त जाहेरी लिएर दर्ता नगरी आयोगमा पठाएको थियो। अहिले फेरि आयोगले जाहेरी प्रहरी कार्यालयमै फिर्ता गरेपछि अन्यल सिर्जना भएको छ। जेनजी आन्दोलनका क्रममा सुरक्षाकर्मीको गोली लागेर 21 जनाको मृत्यु भएको थियो भने 76 जनाले ज्यान गुमाएका थिए। नेपाली कंग्रेसको पदाधिकारी बैठक आज पनि बस्ने भएको छ। हिजोबाट पार्टी कार्यालय सानेपामा सुरु भएको बैठकमा पूर्व पदाधिकारी र पदाधिकारीहरूले आफ्नो धारणा राख्ने क्रम नसकिएकाले आज पनि बस्ने प्रवक्ता प्रकाश महतले जानकारी दिनुभयो। उहाँका अनुसार हिजोको बैठकमा पछिल्लो समसामयिक विषयबारे धारणा राखिएको छ। यो क्रम आज पनि जारी रहनेछ। आज दिउँसो 1 बजे बैठक बस्ने महतले बताउनु भएको छ। मूलभूत रूपमा अहिले जुन परिवेश छ, जुन किसिमको घटनाक्रम देशमा भएको छ, यसले जुन चुनौती हाम्रो सामु खडा गरेको छ, यो परिस्थितिबाट कसरी अगाडि बढ्ने र एउटा आत्मविश्वास सकारात्मक परिस्थिति विकास गर्ने, लोकतान्त्रिक मूल्य मान्यता र समग्र देशलाई कमजोर हुनबाट कसरी जोगाउने भन्नेबारे कुरा राखिएको छ, बैठकपछि महतले भन्नुभएको छ। यस्तै आगामी 26 गते केन्द्रीय कार्य समितिको पूर्ण बैठकबारे पनि छलफल भएको छ। बैठकमा जानु अघि समान धारणा विकसित होस् भनेर छलफल भइरहेको महतले बताउनु भएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले नियमित महाधिवेशनको प्रस्ताव गर्नुभएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको पदाधिकारी बैठकमा महामन्त्री थापाले नियमित महाधिवेशनको प्रस्ताव गर्नुभएको हो। जेनजी आन्दोलनपछि महामन्त्री द्वय थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशनमा जानुपर्ने बताउँदै आउनुभएको थियो। तर हिजोको बैठकमा महामन्त्री थापाले मङ्सिरमै नियमित महाधिवेशन गर्ने गरी अगाडि बढ्ने प्रस्ताव गर्नुभएको हो। बैठकबाट निस्कने क्रममा डाक्टर शशाङ्क कोइरालाले महामन्त्रीले राखेको प्रस्तावबारे जानकारी दिनुभएको थियो। हिजो आफ्नै निवासमा केही नेताहरूसँग कुरा गर्दै नेता कृष्ण सिटौलाले महामन्त्री द्वयको हस्ताक्षर अभियानले पार्टी फुट्न सक्ने बताउनु भएको थियो। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले मङ्सिरभित्र नियमित महाधिवेशन गर्नुपर्नेमा जोड दिनुभएको छ। बिहिबार पदाधिकारी बैठकमा आफ्नो धारणा राख्दै महामन्त्री शर्माले मङ्सिरभित्र महाधिवेशन गर्न नसकेको खण्डमा विशेष महाधिवेशन विकल्प भएको बताउनुभयो। उहाँले भन्नुभयो, नियमित महाधिवेशन मङ्सिर मसान्तभित्रै गर्न सकिन्छ। यसले सभापतिज्यूको बहिर्गमनलाई पनि सहज बनाउनेछ। तर महाधिवेशन तयारीका लागि रात दिन खट्न सक्ने नेतृत्व आवश्यक रहेको भन्दै कार्यवाहकले त्यो गर्ने अवस्था अरू कोही सिनियर नेताले संयोजन गर्ने भन्ने टुङ्गो गर्नु उचित हुने उहाँको भनाइ थियो। नियमित महाधिवेशन गर्दा विधानमा संशोधन गरेर सबै तहमा व्यापक युवा सहभागिता बढाउन सकिने उहाँको तर्क थियो। छोटो समयमा नियमित महाधिवेशन गर्न सकिन्न भन्ने हो भने विशेष महाधिवेशन गर्नुपर्छ भन्ने हो, उहाँले भन्नुभयो। विशेष महाधिवेशनका लागि 40% बढी महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरिसकेको उहाँको भनाइ छ। तर केन्द्रीय समितिले चाहेमा विशेष महाधिवेशन बोलाउन मिल्ने प्रावधान अनुरूप बोलाउनु उपयुक्त हुने उहाँको तर्क थियो। 21 फागुनमा चुनाव गर्न सरकारलाई साथ र दबाब दिएर अगाडि बढ्नुपर्ने भन्दै शर्माले प्रतिनिधि सभा विघटनलाई असंवैधानिक ठहर कार्य सम्पादन समितिको बैठकबाट गरिएको बताउनुभयो। उहाँले भन्नुभयो, अदालतले यसको संवैधानिक परीक्षण के गर्छ त्यो नै अन्तिम हुनेछ। तर मेरो दृष्टिकोणमा सबै राजनैतिक दलले चुनाव मार्फत प्रणालीलाई ट्र्याकमा ल्याउने बाटो रोज्नु उत्तम हुनेछ। केन्द्रीय समितिको बैठकबाट महाधिवेशनको तयारी सँगसँगै निर्वाचनमा जाने निर्णय गर्नुपर्ने उहाँले बताउनु भएको छ। नेपाली कंग्रेसले सरकारले जेनजी आन्दोलनको नियमित अनुसन्धान नहुने आशयको धारणा राखेको प्रति आपत्ति जनाएको छ। बिहिबार केन्द्रीय कार्यालय सानेपामा बसेको पदाधिकारी बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रवक्ता प्रकाश महतले पार्टीको गम्भीर आपत्ति रहेको बताउनु भएको छ। 24 गतेको घटनामा गृह मन्त्रालयले नै अब कारबाही नगर भनेको प्रति हाम्रो गम्भीर आपत्ति छ। होइन भने देशमा अशान्ति र असुरक्षा बढ्छ। उहाँले भन्नुभयो, अशान्ति र असुरक्षाको बीचमा गर्ने भनिएको निर्वाचनप्रति नै प्रश्न उठ्छ। आयोगले काम गरिरहेका कारण भदौ 23 र 24 गतेको आन्दोलन सम्बन्धी घटनाको नियमित अनुसन्धान अहिले नहुने आशयको धारणा केही समय अगाडि गृह मन्त्रालयले सार्वजनिक गरेको थियो। प्रहरी लगायतका निकायले पनि नियमित अनुसन्धान नै प्रभावित हुने भन्दै गृह मन्त्रालयको उक्त निर्णयको विरोध गरेको थियो।
अबको क्रममा गुड्डुबाट एमाले अध्यक्ष केपी शर्मा ओलीले दिएको सरकारसँग भिड्ने सन्देश सम्बन्धी प्रसङ्ग। जेनजी आन्दोलनका कारण सत्ताबाट बढारिएको एमाले अन्तरिम सरकार र यसका कदम विरुद्ध सडकमा उत्रने स्पष्ट सन्देश दिएको छ। जेनजी आन्दोलन भएको ठिक एक महिना पुगेको दिन ओलीले भक्तपुरको गुड्डुबाट वर्तमान सत्ता नेतृत्व र आन्दोलनपछिको राजनैतिक बाटोप्रति नै गम्भीर प्रश्न मात्र उठाउनु भएन, यसको प्रतिवाद गर्ने घोषणा गर्नुभयो। नेपाली सेनाको सुरक्षा घेरामा 10 दिन बसेर बाहिरिएपछि पार्टीका नेताहरूसँग आन्तरिक कुराकानी गरिरहनुभएका ओलीले बिहिबार मञ्चबाटै आफ्नो विगतकै शैलीमा राजनीतिक कटाक्षयुक्त भाषण गर्नुभयो। त्यहाँबाट उहाँले वर्तमान सरकार, सरकारले बनाएको जाँचबुझ आयोग, संसद विघटन र आफ्नो पासपोर्ट रोक्का लगायतका विषय अस्वीकार गर्ने घोषणा गर्नुभएको छ। साथै एमाले आगामी शनिबार काठमाडौँमा मोटरसाइकल र्यालीसहित शक्ति प्रदर्शन गर्ने भएको छ। सोही कार्यक्रममा पोलिट ब्युरो सदस्य महेश बस्नेतले युवा सङ्घको आयोजनामा र्याली आयोजना गर्ने जानकारी गराउनु भएको छ। भक्तपुरको गुड्डुमा पार्टीले आयोजना गरेको कार्यक्रममा आफ्नो धारणा राख्ने क्रममा ओलीले जेनजी आन्दोलनबारे छानबिन गर्न बनेको आयोगलाई पूर्ण रूपमा अस्वीकारको घोषणा गर्नुभएको छ। यो आयोगमा ओलीलाई मानवता विरुद्धको अपराधमा कारवाही गर्नुपर्ने भन्दै जेनजी आन्दोलनका मृतक परिवारले दिएको जाहेरी प्रहरीले पठाइसकेको छ। अहिलेको सरकार निर्वाचन गराउने उद्देश्यले नबनेको दावी गर्नुभएका ओलीले आफूहरू संसद पुनर्स्थापनाको माग अगाडि बढाउन फागुन 21 नकुर्ने समेत बताउनु भएको छ। ओलीले प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने बताउनु भएको छ। साथै उहाँले अहिलेको सरकार र संसद विघटनका दुवै कार्य असंवैधानिक भएको जिकिर समेत गर्नुभयो। समयमा कदम चाल्न सकिएन भने पछि ढिला भएछ भनेर पछुतो मान्नुपर्ने हुन्छ। कतिपय मानिसहरू छन्, फागुन 21 गते चुनाव भएन भने त्यसपछि संसद पुनर्स्थापनाको माग गरौँला। उहाँले भन्नुभयो, संसद विघटन असंवैधानिक छ, गलत छ, गैर कानुनी छ, अलोकतान्त्रिक छ, यो देश हितका विरुद्धमा छ। हामीलाई थाहा छैन र पर्खनु पर्यो फागुन 21 गते किन पर्खनु परेको छैन। प्रतिनिधि सभा पुनर्स्थापनाको मागमा जनता सडकमा आउने पनि विश्वास गर्नुभयो। हामी अगाडि बढ्ने बेला भएको छ, नेपाली जनता आन्दोलनको आँधी तुफान सिर्जना गरेर अगाडि बढ्नेछन्, उहाँले भन्नुभयो। सुशीला कार्कीले प्रधानमन्त्री हुन अडान लिएकाले प्रतिनिधि सभा विघटन भएको प्रसङ्ग उल्लेख गर्नुभयो। असंवैधानिक ढङ्गले संसद विघटन गरिएको छ। संसद विघटन गर्ने अधिकार, संविधान मिच्ने अधिकार कसले प्राप्त गर्यो, कहाँबाट प्राप्त भयो, उहाँले भन्नुभयो। संसद र संविधान जोगाएर विकल्प दिन सबै पक्षमा सहमति भए पनि असंवैधानिक विघटन गरिएको उहाँले बताउनुभयो। संविधान र संसद कायम राखेर निकास खोजौँ, त्यसमा त्यति बेलाको निर्णायक तत्त्वहरूको पनि सहमति थियो। उनले भन्नुभयो, मसँग कुरा हुँदा संविधान कायम राख्ने, संसद कायम राख्ने र संविधान र संसदबाट निकास खोज्ने सबैको सहमति थियो। तर राजनीतिक दलहरूलाई पन्छाएर वार्ता गर्ने, सरकार बनाउनेदेखि संसद भङ्ग गर्ने कुरा गरिएको उनले बताउनुभयो। वार्ता सरकारले होइन, सरकारले राजीनामा गर्नुपर्ने, वार्ता कसले गर्नुपर्ने, दुनियाँमा कहाँ हुन्छ, राजनीतिक दलहरू वार्तामा नबस्ने उहाँले भन्नुभयो। प्रतिनिधि सभा पुनर्स्थापनाको एजेन्डामा कङ्ग्रेसको पनि साथ रहने उहाँको अपेक्षा छ। यस्तै ओलीले जेनजी विद्रोहमा सरकारी दमनमाथि छानबिन गर्न गठित आयोगको प्रतिवेदन अस्वीकार्य हुने पनि बताउनु भएको छ। यो आयोग र त्यसले तयार गर्ने प्रतिवेदन नस्वीकार्ने ओलीको भनाइ छ। पहिले नै केपी ओली समात्नुपर्छ, थुन्नुपर्छ भन्ने मान्छेको आयोग बनाएर छानबिन गरेर प्रतिवेदन दिएको नाटक गर्ने अनि त्यो प्रतिवेदनको आधारमा अगाडि बढे भन्ने नाटक गर्ने उनले भन्नुभयो। यस्ता नाटक नेकपा एमालेलाई मन्जुर छैन। सरकारले 23 भदौको जेनजी विद्रोहमाथि सरकारी दमनबारे छानबिन गर्न गौरीबहादुर कार्कीको नेतृत्वमा आयोग गठन गरेको थियो। जेनजी आन्दोलनका क्रममा कार्कीले सामाजिक सञ्जालमा लेखेको स्ट्याटसलाई लिएर एमाले नेताहरूले असन्तुष्टि जनाइरहेका छन्। तर तपाईँहरूले बुझ्नुहोस्, नेकपा एमालेलाई यो नक्कली आयोग मन्जुर छैन, किनकि आयोगमा राखिनु बस्नुभन्दा अगाडिको प्रश्न उठिसकेपछि नैतिकताको आधारमा राजीनामा दिनु पर्दैन थियो। एउटा मान्छे अहिलेको अहिले विरोधीबाट निष्पक्ष हुन सम्भव छ, उहाँले भन्नुभएको छ। त्यस्तै ओलीले आफ्नो पासपोर्ट रोकेको, उपत्यका छोड्न रोक लगाएको विषयमा आपत्ति जनाउँदै आफू प्रधानमन्त्री सुशीला कार्कीसँग डराएर नभाग्ने पनि बताउनु भएको छ। उहाँले आफूलाई पक्राउ गर्ने लगायतका विषय उठाएर गृहमन्त्री ओमप्रकाश अर्याललाई धेरै नउताउलिन चेतावनी दिनुभएको छ। उहाँले देश चलाउने ठट्टा नभएकाले ख्याल गर्न भन्नुभएको छ। पासपोर्ट रोक्कारे डाँडो काट्न नहुने हो रे, सुशीला कार्कीको डरले केपी ओली भाग्छ, उहाँले भन्नुभयो। हुन त म अहिलेका गृहमन्त्रीलाई चिन्दिनँ, तर म गृहमन्त्री बाबुलाई धेरै नउताउलिन र नचम्किन सुझाव दिन चाहन्छु। राजनीति चलाउने, देश चलाउने ख्याल ठट्टा होइन। उहाँले आफू देशको स्वाभिमानका लागि बलिदान दिन तयार रहेकाले एमालेलाई नजिस्काउन चेतावनी दिनुभयो। हामी जेल नेल भोगेर आएका हौँ, हाम्रो लागि यो नयाँ कुरा होइन। उहाँले भन्नुभयो, देशको स्वाभिमानका लागि बलिदान दिन तयार छौँ, हामीलाई जिस्काइरहनु पर्दैन। हामीले जनताको शासन भनेर ल्याएका हौँ, लडेका हौँ। त्यस्तै ओलीले 23 र 24 भदौमा भएको आन्दोलनपछि बनेको अन्तरिम सरकार संवैधानिक नभएको र बलमिच्याइले बनेको पनि आरोप लगाउनु भएको छ। अहिले देशको परिस्थिति असाधारण असामान्य रहेको छ, किनभने देशमा सरकार छ, संविधान अनुसार बनेको छैन, बलमिच्याइले बनेको सरकार छ, ओलीले भन्नुभएको छ। अहिलेको प्रधानमन्त्रीले प्रधानमन्त्री बन्नका लागि शर्त राख्नुभयो, संसद भङ्ग नभए देश जेन्जीले आगो बाल्छ भनेर चेतावनी दिएको समेत उहाँको भनाइ थियो। उहाँले पूर्व न्यायाधीश, प्रधान न्यायाधीश भएको व्यक्ति कुनै पनि सरकारी पदमा बस्न नमिल्ने जिकिर गर्नुभयो। संसद भङ्ग गर्ने पूर्व शर्त राखेर सर्वोच्च प्रतिनिधि संस्थाको अन्त्य लोकतन्त्रको जग भत्काउने शर्तमा सुशीला कार्कीजी प्रधानमन्त्री हुनुभयो। उहाँलाई राम्ररी थाहा छ नेपालको संविधानको उहाँ व्याख्या गरेर आउनुभएको व्यक्ति हो, उहाँको भनाइ थियो। त्यस्तै ओली उपस्थित बिहिबारको कार्यक्रममा पार्टीको धारणा नै बाहिर ल्याउने उद्देश्यले आयोजना गरिएको देखिन्छ, जहाँबाट महासचिव शङ्कर पोखरेलले पनि ओलीकै शैलीमा सरकार र अहिलेका राजनैतिक गतिविधिमाथि कडा टिप्पणी गर्नुभयो। उहाँले अहिले हुन लागेको चुनावलाई 2069 असोज 18मा तत्कालीन राजा ज्ञानेन्द्र शाहले गराएको चुनावसँग तुलना गर्नुभयो। जबरजस्ती गरिने चुनाव असोज 18 पछि पूर्व राजाले गरेको नाटक जस्तै हुन्छ। राजनैतिक वातावरण नभएसम्म चुनावले मान्यता पाउँदैन। चुनावका लागि सबैभन्दा पहिलो जिम्मेवारी शान्ति सुरक्षाको वातावरण बनाउनु पर्ने र प्रहरीले शान्ति सुरक्षाको सम्पूर्ण जिम्मा नलिँदासम्म चुनाव हुन सक्दैन। उहाँले चुनावका लागि सबैभन्दा पहिले जिम्मेवारी शान्ति सुरक्षाको वातावरण बनाउनु पर्ने बताउनुभयो। प्रहरीले शान्ति सुरक्षाको सम्पूर्ण जिम्मा नलिँदासम्म चुनाव हुन सक्दैन। उहाँले भन्नुभयो, चुनावका लागि सुरक्षा निकायको मनोबल उठाउनुपर्छ अनि दलहरूको विश्वास जित्नुपर्छ। उहाँले जेन्जीलाई पश्चिमाले थोपरी दिएको परिचय भएको टिप्पणी गर्नुभयो। समाज चलाउने भनेको कुनै पुस्ताको लहरको विषय होइन। समाज चलाउने भनेको अनेक पुस्ताहरूको समायोजन हो। पूर्वीय सभ्यताले चार पुस्ता चाहिन्छ भन्छ, पोखरेलले भन्नुभयो। पोखरेलले नेपालको परम्परा खलबलाउन पश्चिमाले पुस्ता विभाजन गरिदिएको बताउनुभयो। जेन्जी हाम्रो परिचय होइन, कसैले हामीलाई थोपरी दिएको परिचय हो भन्ने बुझ्नुपर्छ। उहाँले भन्नुभयो, हाम्रो परम्परा खलबलाएर पुस्ता विभाजन गर्ने पश्चिमा रणनीति भन्ने बुझ्नुपर्छ। यो सरकार चुनाव गराउन चाहन्छ भन्ने भ्रम मात्र हो, उहाँले भन्नुभएको छ। माइतीघरमा प्रदर्शन गर्ने क्रममा बिहिबार दिउँसो पक्राउ परेका आफूलाई अभियन्ता बताउने निकोलस भुसाललाई सुधार केन्द्र पठाइएको छ। प्रहरीले पक्राउपछि गर्ने मेडिकल रिपोर्टमा उनले लागु औषध गाँजा सेवन गरेको पाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले जानकारी दिनुभएको छ। उहाँको एक वर्ष अघि पक्राउ पर्दा पनि यही रिपोर्ट आएको थियो, आज पनि त्यही आयो। उहाँको भनाइ थियो, हामीले सुधार केन्द्र पठाएका छौँ। निकोलसलाई उनका दाजुको जिम्मा लगाएर सुधार केन्द्र पठाइएको एसपी भट्टराईले बताउनु भएको छ। उनीसहित प्रहरीले थप दुईजनालाई पक्राउ गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकारी नेतृत्वमा कुलमान घिसिङलाई राखेर अगाडि बढ्ने तयारी भएको समाचार सार्वजनिक भएको छ। शिलापत्र.कममा प्रकाशित समाचार अनुसार सभापति रहनुभएका रवि लामिछानेको ठाउँमा सर्वमान्य व्यक्ति राखी नेतृत्व परिवर्तन गरी आफ्नो समर्थन रहने काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह बालेनको सहमतिपछि छलफल तीव्र भएको पार्टीका एक नेताले जानकारी दिएका छन्। उनका अनुसार हाल रवि, बालेन र घिसिङसँग चरणबद्ध छलफल भएको छ। बालेनसँगको छलफलमा पार्टीको नाम र चुनाव चिन्ह राष्ट्रिय स्वतन्त्र पार्टी र घन्टी पुरानै रहने सहमति जुटिसकेको छ। त्यस्तै सभापतिबारे भने सबैलाई मान्य हुने पात्रको खोजी गर्दा घिसिङ उपयुक्त हुने ठहर भएरै उहाँसँग समेत बुधबार लामो छलफल भएको स्रोतको भनाइ उद्धृत गर्दै शिलापत्र.कममा प्रकाशित समाचारमा भनिएको छ। उक्त स्रोतका अनुसार घिसिङले रवि र बालेनको समर्थन पाएर दर्ता गर्ने तयारीमा रहेको नयाँ पार्टीको प्रक्रिया रोक्नु भएको छ। उहाँले अब राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा रहने अन्तिम टुङ्गो लागेसँगै हाल रहेको मन्त्री पदबाट राजीनामा दिने तयारी गरेको बताइएको छ। 23 र 24 भदौको जेन्जी आन्दोलनपछि नक्कु जेलबाट निस्किनुभएका लामिछानेका कारण राष्ट्रिय स्वतन्त्र पार्टीभित्र तीव्र मतभेद थियो। आन्दोलनपछि उत्पन्न विशेष परिस्थितिमा बालेनले नयाँ राजनैतिक दल खोलेर जेन्जी आन्दोलनको आधिकारिकताकरण गर्न चौतर्फी दबाव समेत बढेको थियो। यही बीचमा बालेनले समेत नयाँ राजनैतिक शक्ति निर्माण गर्ने चर्चा चलिरहेको थियो। तर बालेनले परम्परागत राजनैतिक शक्तिहरूसँग जुझ्न वैकल्पिक शक्तिहरूको एकतालाई जोड दिने भन्दै नयाँ दल खोल्नुभन्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गरेर अगाडि बढ्ने रणनीतिमा देखिएको बताइएको छ। बालेनलाई कुनै पद चाहिएको छैन, न उहाँ कुनै पदाधिकारीमा बस्नुहुन्छ, न प्रधानमन्त्री र अध्यक्ष सभापति नै बन्नुहुनेछ। स्रोतको भनाइ छ, उहाँको चाहना नै जनअपेक्षा अनुरूप वैकल्पिक शक्ति एकजुट भएर असल शासन स्थापना होस् र मुलुकको विकास होस् भन्ने नै रहेको देखिन्छ। यसबारे राष्ट्रिय स्वतन्त्र पार्टीले एक केन्द्रीय सदस्यको नेतृत्वमा संवाद समिति बनाएको थियो। आन्दोलनपछि उत्पन्न परिस्थिति, नक्कु प्रकरण र दलभित्रै केही नेताहरूको समेत असन्तुष्टिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई क्षति भइरहेको अवस्थामा थप क्षति हुन नदिन परिस्थिति अनुकूल निर्णय गरेर जान नेताहरू सहमत भएका थिए। रवि र बालेनसँग नजिक रहेर यो भूमिका खेलिरहेका एक नेताले रविलाई समेत भेटेर उनको समर्थन लिएपछि छलफलले अन्तिम रूप लिने तयारी रहेको स्रोतको भनाइ छ। ती नेताका अनुसार रविलाई कन्भिन्स गर्न केही समय लागेको थियो, तर रविलाई कार्यकारी भूमिकामा तत्काल नराखे पनि राष्ट्रिय स्वतन्त्र पार्टीको इतिहाससँग जोडिएको व्यक्ति रवि नै भएको हुँदा उनलाई संरक्षक, सल्लाहकार वा के राख्न उपयुक्त हुन्छ सो बारेमा समेत छलफल भएको स्रोतको भनाइ उद्धृत गर्दै शिलापत्र.कममा प्रकाशित समाचारमा भनिएको छ।
सरकारले भूमि समस्या समाधान आयोग र सबै जिल्ला समिति खारेज गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार बसेको मन्त्रिपरिषद बैठकले भूमि समस्या समाधान आयोग गठन आदेश 2081 बमोजिम गठन भएको आयोग र सबै जिल्ला समितिहरू खारेज गर्ने निर्णय गरिएको सरकारका प्रवक्ता जगदीश खरेलले जानकारी दिनुभएको छ। बैठकले अध्यागमन तथा भिजिट भिसाको सन्दर्भमा देखिएका समस्या समाधान गर्न गठित छानबिन समितिको प्रतिवेदन कार्यान्वयनका लागि गृह मन्त्रालयमा पठाउने निर्णय गरेको छ भने इलाम जिल्लालाई 3 महिनाका लागि विपद सङ्कटग्रस्त जिल्ला घोषणा गर्ने निर्णय समेत गरेको छ। बैठकले डीआईजीहरू सुशील सिंह राठौर, उमाप्रसाद चतुर्वेदी, हिमालय कुमार श्रेष्ठ र डम्बर बहादुर विकलाई एआईजीमा बढुवा गर्ने निर्णय गरेको छ। त्यसैगरी त्रिवीको जग्गा तथा अचल सम्पत्ति खोजबिन समितिको प्रतिवेदन कार्यान्वयनका लागि शिक्षा मन्त्रालयमा पठाउने निर्णय बैठकले गरेको छ। नागरिक उड्डयन क्षेत्रको सुधारका लागि गठित उच्चस्तरीय अध्ययन तथा सुझाव समितिले पेश गरेको प्रतिवेदन 2082 कार्यान्वयनका लागि पर्यटन मन्त्रालयमा पठाउने निर्णय गरेको छ। यस्तै नेपाल विद्युत प्राधिकरणको जलविद्युत आयोजना निर्माणका लागि स्रोत व्यवस्थापन गर्न 20 अर्ब रुपियाँ बराबरको ऊर्जा फन्ड चरणबद्ध रूपमा निष्कासन गर्न स्वीकृति प्रदान गरेको छ। पुराना दलहरू सक्रिय बन्दै जाँदा सुरक्षा चुनौती थपिँदै गएको विश्लेषण सुरक्षा प्रमुखहरूले गरेका छन्। बिहिबार गृह मन्त्रालयमा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा पछिल्लो सुरक्षा चुनौतीको गम्भीर समीक्षा भएको एक सदस्यको भनाइ छ। गृहमन्त्री ओमप्रकाश अर्यालको अध्यक्षतामा रहेको केन्द्रीय सुरक्षा समितिको बैठकमा नेपाल प्रहरीका महानिरीक्षक चन्द्रकुबेर खापुङ, सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याल, नेपाली सेनाका बलाधिकृत रथी प्रदीप जङ केसी र राष्ट्रिय अनुसन्धान विभाग प्रमुख टेकेन्द्र कार्की रहनुभएको थियो। जेनजी आन्दोलनबाट विस्थापित दलहरू पुनः सक्रिय बन्न थालेसँगै सुरक्षा चुनौती थपिएको सुरक्षा प्रमुखहरूको विश्लेषण छ। अब दलहरूले राजनैतिक गतिविधि बढाउन थालेको, जुलुस, आमसभा जस्ता कार्यक्रम गर्न थालेसँगै त्रिपक्षीय सुरक्षा चुनौती देखिएको सुरक्षा प्रमुखहरूको विश्लेषण छ। राजनैतिक दल, जेनजी समूह र दुर्गा प्रसाईका कारण अब सुरक्षा चुनौती हुने निष्कर्षमा पुगेको बैठकमा सहभागी एक सदस्यको भनाइ छ। जेनजीका विभिन्न समूहहरू छन्, तीमध्ये एउटा समूह हिजै प्रदर्शनमा थियो, अरू समूहहरू पनि सक्रिय हुन सक्छन्। दुर्गा प्रसाईको समूहले छठपछि आन्दोलन गर्ने घोषणा गरेको छ। दलहरू पनि सक्रिय भइरहेका छन्, यसकारण सुरक्षा चुनौती बढेको छ। यसलाई कसरी म्यानेज गर्ने भन्ने विषयमा छलफल भयो। समितिका सदस्यले बैठकपछि भनेका छन्, हामीलाई पहिले नै दलहरू कसरी फर्किन्छन् भन्ने शङ्का थियो, तर अहिले एमालेको गतिविधिले जोखिम बढाउने देखियो। जेनजीका केही समूहले पुराना दलहरूलाई अहिले पनि चेतावनी दिइरहेका छन्, तर त्यसलाई चुनौती दिने गरी नेकपा एमाले गतिविधि अगाडि बढाएको छ। एमाले युवा शक्तिलाई काठमाडौँ केन्द्रित गर्न थालेको छ। एमालेको भातृ सङ्गठन युवा सङ्घले असोज 25 गते काठमाडौँमा मोटरसाइकल जुलुस गर्दै शक्ति प्रदर्शन गर्ने भएको छ। जेनजीको एक समूहका अगुवा सुदन गुरुङ सहितले एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री समेत रहनुभएका कङ्ग्रेस नेता रमेश लेखकलाई तत्काल पक्राउ गर्न माग गर्दै उजुरी दिएका छन्। जेनजी आन्दोलनका क्रममा गोली चलाउन आदेश दिएको भन्दै उनीहरूलाई ज्यान मुद्दा चलाउन उनीहरूको माग छ। तर त्यस लगतै एमाले निकट विद्यार्थी सङ्गठनका नेताहरूले पनि काठमाडौँ परिसरमा पुगेर काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र सुदन गुरुङलाई आन्दोलनका क्रममा विध्वंस गरेको मुद्दामा कारबाही गर्न माग गरेका छन्। यी दुई पक्ष एकअर्का विरुद्ध लागिसकेका छन्, तर प्रहरीले यी दुवै पक्षका उजुरी दर्ता नगरी जाँचबुझ आयोगमा पठाइदिएको थियो, तर जाँचबुझ आयोगले नै फेरि प्रहरीमा पठाइदिएको छ। प्रहरी हत्या, सरकारी सम्पत्तिमा आगजनी, तोडफोड, लुटपाट जस्ता घटनामा संलग्नलाई प्रहरीले पक्राउ गरेको थियो, तर गृह मन्त्रालयको निर्देशनमा तीमध्ये केहीलाई छाडिएको थियो। जाँचबुझ आयोगले काम गरिरहेको भन्दै गृह मन्त्रालयले विज्ञप्ति नै जारी गरेर उनीहरूलाई कुनै कारबाही नगर्न निर्देशन दिएको थियो। यता आन्दोलनका घाइतेहरू पनि आफ्नो माग सम्बोधन नभएको भन्दै असन्तुष्ट छन्। जेनजीका विभिन्न समूह फरक फरक मागसहित आन्दोलनको चेतावनी दिइरहेका छन्। यी सबै अवस्थाले सुरक्षा चुनौती थपिएको बैठकको निष्कर्ष छ। देशमा सुरक्षा चुनौती बढे पनि प्रहरी भने कमजोर अवस्थामा छ। जेनजी आन्दोलनका क्रममा आक्रमणमा परेका प्रहरी कार्यालयहरू कतिपय अझै पुनर्निर्माण भएका छैनन्। थोरै सङ्ख्यामा प्रहरी रहने कार्यालय तत्काल सञ्चालन हुन सकेका छैनन्। काठमाडौँका विभिन्न बिटबाट प्रहरी फिर्ता गरिएको छ। यस्तै प्रहरीबाट लुटिएका हतियार, हिरासतबाट भागेका थुनुवा र जेलबाट भागेका कैदीबन्दी पनि मुख्य सुरक्षा चुनौतीको रूपमा देखिएका छन्। आन्दोलनका क्रममा देशभरका 28 कारागारबाट 14,553 जना कैदीबन्दी फरार भएका थिए। तीमध्ये 5,537 जना कैदीबन्दी अझै फरार छन्। प्रहरीका 1200 बढी हतियार लुटिएकोमा 800 जति आन्दोलनकारीले नै लगेका छन्। अब आन्दोलन भए यी पक्षबाट चुनौती थपिएको विश्लेषण हिजोको सुरक्षा समिति बैठकमा भएको थियो। यस्तै केही दिन अगाडिको बाढी पहिरोको विपदबारे पनि समीक्षा भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले चुनावका लागि राजनीतिक वातावरण तय गर्न सरकारलाई सुझाव दिनुभएको छ। चुनावको कार्यतालिका समेत आइसकेको अवस्थामा राजनीतिक दलहरूसँग सरकारको संवाद नै नभइरहेको अवस्थामा राष्ट्रपतिले प्रधानमन्त्री सुशीला कार्कीलाई ध्यानाकर्षण गराउनु भएको हो। प्रधानमन्त्री कार्की बिहिबार अपराह्न अर्थमन्त्री रामेश्वर खनाल र सञ्चार मन्त्री जगदीश खरेललाई लिएर राष्ट्रपति पौडेललाई भेट्न शीतल निवास पुग्नु भएको थियो। राष्ट्रपतिले भयरहित ढङ्गले चुनाव हुने वातावरण तय गर्नका लागि सबैलाई विश्वस्त पार्न सरकारलाई सुझाव दिनुभएको छ। राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले भन्नुभएको छ।
प्रधानमन्त्री कार्कीले निर्वाचन आयोगले चुनावको तयारी गरिरहेको र त्यसअनुसार सरकारले चुनावका लागि आवश्यक तयारी गरिरहेको बारे राष्ट्रपतिलाई ब्रिफिङ गर्नुभएको थियो। भेटमा संलग्न सञ्चार मन्त्री खरेलका अनुसार चुनावका लागि सरकार र निर्वाचन आयोगले गरिरहेका कामहरूकै बारेमा छलफल भएको छ। चुनाव समयमा गर्ने कुरामा राष्ट्रपतिको पनि स्पष्ट धारणा छ। त्यसैले मुलुकका सबै मिसन चुनाव मात्रै हो, त्यहीतर्फ सबैको ध्यान हुनुपर्छ भन्ने छ। सरकार बनेको एक महिना बितिसकेको छ, तर यो बीचमा राजनैतिक दलहरूसँग सरकारको औपचारिक संवाद भएको छैन। राजनैतिक दलका नेताले यो बीचमा राष्ट्रपति पौडेललाई भेटेर चुनावका मुख्य सरकारवाला दलहरूलाई सरकारले वास्ता नगरेको भन्दै गुनासो गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले भदौ 23 गते केपी शर्मा ओली आफै बानेश्वरमा गएर हतियार चलाए जस्तो कुप्रचार गरिएको टिप्पणी गर्नुभएको छ। बिहिबार गुड्डुमा एमाले भक्तपुरले आयोजना गरेको भेटघाट कार्यक्रममा बोल्दै इतिहासका विभिन्न कालखण्डमा भएका आन्दोलनका बेला सरकार प्रमुखको रूपमा रहेकाहरूमाथि कारबाही भएको छ भन्दै प्रश्न गर्नुभएको छ। अहिले हाम्रो अध्यक्ष केपी शर्मा ओलीमाथि आक्रमण भइरहेको छ। हाम्रो पार्टीका अध्यक्षले बानेश्वरमा गएर आफैले हतियार चलाए जस्तो कुप्रचार भइरहेको छ। उहाँले भन्नुभयो, म तपाईँलाई सुनाउन चाहन्छु, नेपालको इतिहासको विभिन्न कालखण्डमा राज्य र विद्रोहीका बीचमा द्वन्द्व भएका बेला मानवीय क्षति भएको स्थितिमा कहिले कुन प्रधानमन्त्रीलाई दण्डित भएको छ? महासचिव पोखरेलले 2007 साल 2046 सालको परिवर्तन पछाडि आन्दोलनकारी र तत्कालीन सत्ताका प्रतिनिधि मिलेर आन्दोलनको व्यवस्थापन गरेको परम्परा मौजुदा सुशीला कार्की नेतृत्वको सरकारले तोडेको समेत आरोप लगाउनुभयो। राणा शाहीका विरुद्धमा आन्दोलन हुँदा त्यस समयका प्रधानमन्त्री मोहन शमशेरलाई 7 सालको परिवर्तनपछि अन्तरिम सरकारको प्रधानमन्त्री बनाएको समाज हो नेपाली समाज। आज जुन घृणाको राजनीति गरिँदैछ यो हाम्रो समाजको परम्परा हो, उहाँको प्रश्न थियो। 2046 पछि पञ्चायती व्यवस्थापछि आन्दोलनकारी पनि सामेल थिए, राजाका प्रतिनिधि पनि थिए। नेपाली समाजमा आन्दोलनको व्यवस्थापनको परम्परा हो, उहाँले भन्नुभएको छ। सुशीला कार्की नेतृत्वको मौजुदा सरकारले नेपालको आफ्नै परम्परा विरुद्धको नीति अँगालेको पनि उहाँले टिप्पणी गर्नुभयो। इलाम जिल्लालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएको छ। बिहिबार बसेको मन्त्रिपरिषद बैठकले यस्तो निर्णय गरेको हो। हालैको बाढी पहिरोबाट सबैभन्दा बढी मानवीय क्षति भएको इलामलाई 3 महिनाका लागि सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय भएको सञ्चार मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। बाढी पहिरोबाट इलाममा मात्र 39 जनाको मृत्यु भएको थियो। काठमाडौँको माइतीघर मण्डलामा आत्मदाहको प्रयास गर्ने एकजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। बिहिबार आत्मदाह गर्नबाट रोकेर उनलाई जिल्ला प्रहरी परिसर भद्रकालीमा लगिएको थियो। सिन्धुपाल्चोकको लिसङ्खु पाखर गाउँपालिका वडा नम्बर 6 घर भएका कान्छाराम लामाले आफ्नो शरीरमा पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेका थिए। काठमाडौँ बस्दै आएका उनी ब्याङ्किङ कसुर सम्बन्धी मुद्दामा फस्ने भएपछि आत्मदाह प्रयास गरेको थाहा भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले जानकारी दिनुभएको छ। जेनजी शहीद परिवारको नाममा सरकार समक्ष 3वटा मन्त्रालयको माग भएको छ। बिहिबार काठमाडौँमा जेनजी आन्दोलन शहीद परिवार सङ्घर्ष समितिले पत्रकार सम्मेलनको आयोजना गरी शहीदको रगतबाट बनेको सरकारले आफूहरूलाई नै व्यवस्था गरेकाले खबरदारीका लागि भए पनि आफूहरूको उपस्थिति क्याबिनेटमा जरुरी रहेको बताएका छन्। शहीद श्रीयाम चौलागाईका बुबा गणेश चौलागाईले प्रधानमन्त्री सुशीला कार्कीदेखि विभिन्न जेनजी समूह कसैले पनि आफूहरूलाई वास्ता नगरेको गुनासो गर्नुभयो। चौलागाईले विभिन्न मन्त्रालयहरूमा पटक पटक ज्ञापन पत्र बुझाउँदा पनि सरकारबाट माग सम्बोधन नहुँदा आफूहरू पीडित र शहीद परिवारले गहिरो पीडा भोग्नु परेको गुनासो गर्नुभएको छ। जेनजी शहीद परिवार सङ्घर्ष समितिले सरकार समक्ष श्रम तथा रोजगार मन्त्रालयका लागि शहीद विजय चौधरीका दाजु दीपक चौधरी, खानेपानी मन्त्रालयमा शहीद विश्वस्त अधिकारीका आफन्त भोजविक्रम थापा र युवा तथा खेलकुद मन्त्रालयका लागि शहीद योगेन्द्र नेउपानेका मामा कमल सुवेदीको नाम सिफारिस गरेको छ। समितिले सो माग 7 दिनभित्र सरकारले सम्बोधन नगरे आन्दोलनमा उत्रने चेतावनी समेत दिएको छ। जेनजी आन्दोलनका शहीद तथा घाइते परिवारका सदस्यले जेनजी आन्दोलनको उपलब्धिलाई रक्षा गर्नका लागि जेनजीहरूको छुट्टै राजनैतिक दल खोल्नुपर्ने बताएका छन्। आन्दोलन भएको एक महिना पुगेको दिन बिहिबार काठमाडौँ स्थित एक होटलमा आयोजित राष्ट्रिय भेलामा उनीहरूले छुट्टै राजनैतिक दलको आवश्यकता औँलाएका छन्। चाँडोभन्दा चाँडो हामीले जेनजी समूह जम्मा भएर राजनैतिक पार्टी गठन गर्न अपरिहार्य छ, भेलामा शहीद परिवारका एक सदस्यको भनाइ छ। जेनजेड वाइएक्सको सहभागितामा तत्कालै राजनैतिक दल गठन हुनुपर्ने उनीहरूको भनाइ छ। राजनैतिक दल गठन पश्चात जेनजी आन्दोलनले अन्तर्राष्ट्रिय मान्यता पाउने हुनाले प्राप्त उपलब्धि रक्षा गर्न सहज हुने उनीहरूले बताएका छन्। उनीहरूले सरकारले तुरुन्तै शहीदहरूको सपना र घाइतेहरूको माग सम्बोधन गर्नुपर्ने बताएका छन्। यस्तै 23 र 24 गतेको घटनाको छानबिन गरी दोषी उप छानबिन गर्न उनीहरूले माग गरेका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालसँग विभिन्न देशका राजदूतहरूले भेट गर्नुभएको छ। बिहिबार मन्त्रालयमा European Union, France, Germany, Finland र स्विजरल्यान्डका राजदूतहरूले शिष्टाचार भेटवार्ता गर्नुभएको हो। सिंहदरबार स्थित गृह मन्त्रालयमा भएको भेटमा नेपालको हित र समृद्धिबारे छलफल भएको बताइएको छ। नेपालको पछिल्लो अवस्था, समसामयिक विषय र नेपाललाई गर्ने सहयोगका बारेमा छलफल भएको बताइएको छ।
अबको क्रममा कैदी र हतियार नफर्किएसम्म नेपालीहरूलाई खाडीको रोजगारी कठिन रहेको सम्बन्धी प्रसङ्ग। जेलबाट फरार कैदी र प्रहरीबाट लुटिएका हतियार फिर्ता नभएसम्म खाडी मुलुकले नेपाली श्रमिकलाई लगाएको अघोषित प्रतिबन्ध फुकुवा असम्भव जस्तै देखिएको छ। गत महिना भएको जेनजी आन्दोलनपछि युनाइटेड अरब एमिरेट्स युएई सहित खाडी देशले नेपालीलाई भिसामा कडाई गरेका छन्। युएईले त नेपालीलाई भिजिट भिसामा रोक्ने लगाएको छ भने वर्किङ भिसामा कडाई गरेको छ। यी तिनै देशले औपचारिक रूपमा भिसा निषेधको कारण नखुलाए पनि नेपाली अधिकारीहरूसँगको भेटमा कैदी र हतियारलाई मुख्य मुद्दा बनाएर कुरा गर्ने गरेका छन्। अनलाइन खबर.कमले ती देश स्थित नेपाली राजदूत र श्रम सहचारीसँग गरेको कुराकानीमा सबैजसो देशले हतियार र कैदीका विषयमा असन्तोष राखेको बताएका छन्। भागेका कैदी, लुटपाटमा संलग्न अभियुक्तहरू हाम्रो मुलुकमा छिर्न नपाउन् भन्ने कुरामा उनीहरू निकै कडा रूपमा प्रस्तुत भइरहेका छन्। एक राजदूतको भनाइ छ, कैदी र हतियार फर्काउने कुरामा तिमीहरूको प्रगति हेरेर मात्रै बाँकी कुरा निर्णय गर्छौँ भनिरहेका छन्। भिसा खुलाइदिन आग्रह गर्दै पुगेका नेपाली अधिकारीलाई आगजनी, तोडफोड र हतियार लुटपाटका समाचार र तस्बिरहरू देखाउने गरेको उनीहरूको भनाइ छ। नेपाल अब सामान्य अवस्थातर्फ फर्कँदैछ, अपराधीहरू पक्राउ परिरहेका छन् भनेर हामीले कन्भिन्स गर्न खोजिरहेका छौँ, तर उनीहरू यही परिस्थितिमा भिसा खोल्न तयार देखिँदैनन्। ती राजदूतको भनाइ छ, नेपालमा उल्टै आगजनीमा पक्राउ परेकाहरूलाई कारबाही नगरी छाडेका समाचार आएपछि लाजमर्दो भयो। नेपाली दूतावासका अधिकारीहरूले रोक लगाएको तथा कडाई गरेको विषयमा औपचारिक रूपमा जानकारी दिएका छैनन्, तर अनौपचारिक कुराकानीमा पनि नेपालको अवस्था सहज नहुँदासम्म र जेलबाट भागेका कैदी जेलमा नपर्दासम्म कडाई गर्ने मनसाय ती देशको रहेको बताउने गरेका छन्। जेनजी आन्दोलनपछि युएईले 15 सेप्टेम्बरदेखि नेपालीलाई भिजिट भिसामा रोक लगाएको थियो। युएईका व्यवसायीले नेपाली मेनपावर व्यवसायीलाई दिएको जानकारी अनुसार पहिचान, नागरिकता, भन्सार र बन्दरगाह सुरक्षा कारण देखाउँदै सङ्घीय प्रतिवेदनले लेनदेन अस्वीकार गरेको जनाएका छन्, जसका कारण भिसाका लागि दिएको आवेदन अस्वीकृत हुँदै आएको नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका सचिव कुन्सा दोर्जे डिमदोङले जानकारी दिनुभयो। भिसाका लागि आवेदन दिएकाहरूका हकमा यो व्यक्तिका लागि भिसा जारी गर्न सकिँदैन भनेर अस्वीकृत हुँदै आएको छ। नयाँ भिसा जारी नभए पनि यसअघि नै भिसा जारी भइसकेका हकमा तत्कालको प्रहरी रिपोर्ट तथा अन्य विभिन्न कागजात मागेर मात्रै भिसा दिने गरेको छ। युएईले हाल भिजिट भिसाका लागि नयाँ मापदण्ड तय गरेको छ, जसअनुसार नेपालबाट भिजिट भिसामा युएई जानेहरूलाई स्पोन्सर गर्नेहरूको मासिक 4000देखि 15,000 दिरामसम्म आम्दानी हुनुपर्नेछ। युएई नेपालीको भिजिट भिसा मार्फत जाने प्रमुख गन्तव्य मुलुक हो, तर सुरक्षा चुनौती देखाउँदै भिजिट भिसा रोकेको युएईले कडा नियमनको व्यवस्था गरेको छ। खाडी राष्ट्रका देशहरूले सुरक्षा चुनौती देखाउँदै रोजगारी दिन कडाई गरेसँगै लाखौं नागरिकहरू जेनजी आन्दोलनपछि बेरोजगार बन्ने पक्का पक्की भएको छ। गत भदौ 23 र 24 गते भएको जेनजीको आन्दोलनमा त्रिभुवन विश्वविद्यालयका 652 विद्यार्थीको उत्तर पुस्तिका जलेको छ। परीक्षा नियन्त्रण कार्यालय बल्खुका अनुसार स्नातक तहको दोस्रो वर्षको आंशिक र बहुका परीक्षाको उत्तर पुस्तिका जलेको हो। तीनवटा सेन्टरको जलेको छ। परीक्षा नियन्त्रक सूर्यकान्त कनौलीले भन्नुभयो, उत्तर पुस्तिका जलेका कारण पुनः परीक्षाको सूचना निकाल्दैछौँ। उत्तर पुस्तिकाहरू प्रहरी चौकीमा राखिएको थियो। चौकी जलेसँगै उक्त पुस्तिकाहरू जलेको हो। जेनजी आन्दोलनका क्रममा भदौ 24 गते डोजरमा चढेर जिल्ला प्रहरी कार्यालय कास्की पुग्दा गोली लागेर घाइते भएका लक्ष्मण नेपालीलाई थप उपचारका लागि काठमाडौँ पठाइएको छ। 24 गते साँझ डोजरमा चढेर अरू मानिसहरूलाई बोलाउँदै जिल्ला प्रहरी कार्यालय छिर्न खोज्दा नेपाल प्रहरीले सुरक्षाका लागि गोली चलाएको थियो। गोली लागेपछि उनी ढलेका थिए। गोली लागेर उपचार थालिएको महिना दिनसम्म पनि सुधार नभएपछि बिहिबार काठमाडौँ पठाइएको प्रहरीले जनाएको छ। गोली लागेर ढलेपछि उपचारका लागि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पुर्याइएको थियो। त्यसको एक महिनापछि पनि उनको स्वास्थ्य अवस्था सुधार नभएपछि थप उपचारका लागि नेपाली सेनाको हेलिकप्टरबाट काठमाडौँ पठाइएको छ। नेपालीको घाँटीभन्दा मुनि गोली लागेको थियो। उनको हात खुट्टा चल्ने अवस्था थिएन भने उनलाई भेन्टिलेटरमा राखेर उपचार भइरहेको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका निर्देशक प्राध्यापक डाक्टर प्रेमराज पङ्गेनले जानकारी दिनुभएको छ। मादी गाउँपालिका घर भई पोखरा 13 ठेगाना बताउने नेपाली डोजरमा चढेर कारले प्रवेश गर्न खोजेपछि प्रहरीले गोली चलाएको थियो। 24 गते जेनजी आन्दोलनकारीले हेभी इक्विपमेन्ट कारले पोखराबाट डोजर, रोलर र ट्रिपरहरू निकालेर सडकमा चलाउँदै हिँडेका थिए। सोही क्रममा पृथ्वी चोक हुँदै साँझ जिल्ला प्रहरी कार्यालयमा डोजर सहित पुगेका थिए। प्रहरी स्रोतका अनुसार कारले छिर्न लागेपछि गोली चलाएर रोक्ने प्रयास गरिएको थियो। सोही क्रममा नेपालीलाई गोली लागेर घाइते भएपछि उग्र भएको भिडले प्रहरीलाई विस्थापित गर्दै कारले आगजनी गरेको थियो। गोली लागेको हुनाले हातखुट्टा नचल्ने, श्वास प्रश्वासमा समेत समस्या देखिएपछि भेन्टिलेटरमा राखेर उपचार भइरहेको थियो। अस्पतालका निर्देशक पङ्गेनले अनलाइन खबर.कमसँग भन्नुभएको छ, उनलाई भेन्टिलेटर सहित नै सेनाको हेलिकप्टरमा काठमाडौँ स्थित त्रिवी शिक्षण अस्पताल पठाइएको छ।
जेनजी आन्दोलनका क्रममा नयाँ बानेश्वरमा रहेको राष्ट्रिय वाणिज्य बैंक लुटपाट गर्ने दुईजना लुटेराहरू पक्राउ परेका छन्। प्रहरी स्रोतका अनुसार पक्राउ पर्नेहरूमा सिराहाका नरेश कुमार यादव र दोलखाका दीपक श्रेष्ठ हुन्। उनीहरूले 24 भदौको प्रदर्शनका बेला बैंक लुटपाट गरेको आरोप छ। पक्राउ परेकाहरूमाथि प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। उनीहरूबाट करिब 4 लाख र केही सुन पनि बरामद भएको प्रहरीले जनाएको छ। यसअघि एकजनाले उक्त बैंकको 5 लाख रुपियाँ रकम प्रहरीमा बुझाएका थिए। जेनजी आन्दोलनको क्रममा बैंक लुट्ने समूहले फालेको 5,10,500 रुपियाँ ललितपुर घर भएका सुरेश देउलाले 29 भदौमा जिल्ला प्रहरी परिसर ललितपुरमा बुझाएका थिए। देउलाले बैंक लुटेको बेला भिडियो खिचेका थिए। लुटेरा समूहले त्यो देखेपछि तैँले यही खोजेको हो ला भन्दै पैसाको बिटो फालेका थिए। त्यही रकम आफूले बुझाएको देउलाले प्रहरी समक्ष बताएका थिए। यो बैंक लुट्ने 5 जनालाई सेनाले त्यति बेलै पक्राउ गरेको थियो। जेनजी आदिवासी समूहले आन्दोलनमा सहभागी युवाहरूलाई आतंककारी भनेर लगाइएका आरोप र अपमानप्रति आपत्ति जनाएको छ। जेनजी इन्डिजिनियस आदिवासी समूहका संयोजक सङ्ग्राम सिंह किराँतीले एक विज्ञप्ति जारी गर्दै भन्नुभएको छ, हाम्रो विद्रोहले उठाएका एजेन्डा, मान्यता र मर्ममाथि श्रृङ्खलाबद्ध प्रहार भइरहेको छ। यो अत्यन्त निन्दनीय प्रवृत्ति हो। किराँतीका अनुसार 23 भदौमा भएको जेनजी विद्रोह चेतनाको विद्रोह हो, जसमा सबै वर्ग, क्षेत्र, लिङ्ग र समुदायका युवाहरूको सहभागिता थियो। विद्रोहमा करिब 60% आदिवासी जनजाति समुदायका युवाहरू सहभागी भएको विज्ञप्तिमा दावी छ। साथै हाल जेनजीका नाममा भइरहेको समुदाय केन्द्रित प्रायोजित अभियानप्रति पनि आपत्ति जनाएको छ। संविधान र व्यवस्थाको विरुद्ध उभिनेहरूले वास्तविक जेनजीको प्रतिनिधित्व गर्न सक्दैनन्। भ्रष्टाचार र राजनीतिकरणको विरोध संस्थागत तहमा हुनुपर्छ। समुदायमाथि केन्द्रित हुनु गलत हो, जेनजी इन्डिजिनियसको विज्ञप्तिमा भनिएको छ। विज्ञप्तिमा शहादत परिवारलाई श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरिएको छ। जेनजी आन्दोलनका क्रममा जिल्ला मालपोत कार्यालय कास्कीका अधिकांश अभिलेख जलेर नष्ट भए पनि पोखराको केही क्षेत्रका सेस्ता भने सुरक्षित रहेको कार्यालयले जनाएको छ। कार्यालयले बिहिबार जारी गरेको सूचनामा पोखरा महानगरपालिका 11, 12, 13 सहित कास्कीकोट, हेम्जा, भलाम, मौजा, काउँ, आर्बा विजय र विजयपुर क्षेत्रका जग्गा सम्बन्धी सेस्ता सुरक्षित रहेको पुष्टि भएको हो। गत भदौ 24 गतेको आन्दोलनका क्रममा कार्यालय भवनमा भीषण आगजनी हुँदा अधिकांश भौतिक संरचना र अभिलेख नष्ट भएका थिए। तर केही क्षेत्रमा रहेको मूल सेस्ता अर्थात् भूमि अभिलेख सुरक्षित रहनु सकारात्मक समाचार भएको कार्यालयले उल्लेख गरेको छ। यसअघि बुधबार मालपोत कार्यालयले अर्को सूचना जारी गरी आन्दोलनका कारण अवरुद्ध भएका सेवा पुनः सञ्चालनका लागि भूमि व्यवस्था तथा अभिलेख विभागले सेवा पुनर्स्थापना प्रक्रिया अगाडि बढाएको जानकारी दिएको थियो। सेवा पुनः सुरु गर्नका लागि विभिन्न प्रशासनिक प्रक्रिया पूरा गर्नुपर्ने बताउँदै कार्यालयले जग्गा धनीलाई आवश्यक कागजातहरूसहित किटानी सिफारिस तयार गर्न आग्रह गरेको छ। सूचनामा भनिएको छ, जग्गा सहितको स्थानीय तहबाट भोग सम्बन्धी किटानी सिफारिस, नागरिकताको प्रतिलिपि, 3 पुस्ते खुलेको फोटोसहितको सिफारिस, सरजमिन मुचुल्का, सक्कल पूर्जा र पारित लिखत संलग्न गर्नुपर्नेछ। यस्तै रोक्का जग्गाको हकमा रोक्का राख्ने निकायको सहमति पत्र, चालु आर्थिक वर्षको मालपोत बुझाएको रसिद, प्लट रजिस्टर, फिल्डबुक लगायतका प्रमाणहरू पेश गर्न भनिएको छ। आवश्यक परेमा 35 दिने सार्वजनिक सूचना प्रकाशन गर्नुपर्ने पनि सूचनामा उल्लेख छ। यसअघि मंगलबार जारी अर्को सूचना मार्फत कार्यालयले रोक्का जग्गा अभिलेख अद्यावधिक गर्ने सम्बन्धित निकाय र जग्गा धनीलाई आग्रह गरेको थियो। आगजनीपछि पूर्ण रूपमा क्षतिग्रस्त कार्यालय अहिले पुनर्निर्माण र अभिलेख पुनर्संरचना प्रक्रियामा रहेको छ। सुरक्षित रहेका क्षेत्रका सेस्ता भने डिजिटल अभिलेखीकरण मार्फत दीर्घकालीन संरक्षणमा लैजाने तयारी भइरहेको मालपोत स्रोतले बताएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात तथा सहरी विकास मन्त्री कुलमान घिसिङले किर्तिपुर स्थित टियु क्रिकेट मैदानको अवलोकन गर्नुभएको छ। अवलोकनका क्रममा मन्त्री घिसिङले क्रिकेट मैदान निर्माणको कामलाई सरकारले प्राथमिकतामा राखेको बताउनु भएको छ। टियु क्रिकेट स्टेडियमलाई सबैले महत्त्वका साथ हेरिरहेको भन्दै चाँडोभन्दा चाँडो काम सकेर ह्यान्डओभर गर्न निर्माण कम्पनीलाई अनुरोध गर्नुभएको छ। सरसर्ती हेर्दा निर्माण सम्पन्न हुने चरणमा काम भएको आफूले पाएको र क्वालिटीका कामबारे भने प्राविधिक टिमले हेर्ने उहाँको भनाइ थियो। क्रिकेट मैदान निर्माणको काम अगाडि बढाउन अर्थ मन्त्रालयले पनि सहयोग गर्ने मन्त्री घिसिङको भनाइ छ। क्रिकेट मैदान निर्माणको कामलाई सरकारले प्राथमिकतामा राखेर अगाडि बढाउने भन्दै उहाँले सेकेन्ड फेजको काम अगाडि बढाउने बताउनु भएको छ। बिडिङ प्रोसेसमा लगेर त्यसलाई छिटोभन्दा छिटो कम्प्लिट गरेर देशको एउटा राष्ट्रिय महत्त्वको क्रिकेट स्टेडियम बनाउने उहाँले बताउनुभयो। नेपालभित्रै अन्तर्राष्ट्रिय क्रिकेटहरू सञ्चालन गर्न सक्ने स्थितिमा पुर्याउने एकदमै आवश्यक रहेको उहाँको भनाइ थियो। एनपिएल सञ्चालन हुनुभन्दा अगाडि गर्नुपर्ने सबै कामहरू सकाउन उहाँले सम्बन्धित निकायलाई निर्देशन समेत दिनुभएको छ। नेपालको यो पहिलो प्राथमिकताको नयाँ स्टेडियम हो। हामीले खेलका धेरै पूर्वाधारहरू बनाउनु पर्नेछ। अरू पनि पूर्वाधारलाई हामीले प्राथमिकतामा राखेर काम अगाडि बढाउनु पर्ने हुन्छ। नेपाली युवा खेलाडीहरूको चाहना अनुसार जुनसुकै सरकार आए पनि खेलाडीहरूलाई प्राथमिकता दिनुपर्ने बताउनुभयो। गत फागुनदेखि यस क्रिकेट मैदानमा प्याराफिट र फ्लडलाइट निर्माणको काम भइरहेको छ। 20 फागुनदेखि सुरु भएको निर्माण कार्य 24 वैशाखभित्रै सक्ने भनिए पनि समयमा काम सम्पन्न हुन सकेन। समय थप गरेर अहिले निर्माणको कामलाई तीव्रता दिएको छ।
बुधबारदेखि सामाजिक सञ्जालमा पूर्व राजा ज्ञानेन्द्र शाह र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको भेट भएको दाबीसहितको तस्बिर भाइरल भइरहेको छ। आफूलाई सामाजिक अभियन्ता बताउने ईशा माया गुरुङले बालेन र ज्ञानेन्द्रसँगै देखिने तस्बिर सार्वजनिक गरेपछि उक्त तस्बिर चर्चामा आएको हो। तर टेकपाना तथ्य जाँचमा ज्ञानेन्द्र र बालेन शाहको पुरानो फरक फरक तस्बिरलाई एडिट गरेर तयार पारिएको र उनीहरूको भेट भएको भन्दै भ्रम फैलाइएको पाइएको छ। फेसबुकमा ईशा माया गुरुङले बुधबार साँझ 5:56 पूर्व राजा ज्ञानेन्द्र शाह र मेयर बालेनको तस्बिर पोस्ट गरेकी थिइन्। उक्त तस्बिरमा कुनै कोठामा पूर्व राजा ज्ञानेन्द्र शाह हातमा थाली, टीका र जमरा लिएर उभिएको देखिएका छन्। उनीतर्फ फर्किएर बालेनले नमस्कार गरेका छन् भने हातमा मोबाइल समेत देख्न सकिन्छ। गुरुङले उक्त तस्बिर सार्वजनिक गर्दै क्याप्सनमा राजा ज्ञानेन्द्र शाह र मेयर बालेन शाह लेखेकी छन्। गुरुङको पोस्टपछि बालेन ज्ञानेन्द्र शाह लगायतका किबोर्ड राखेर खोज्दा सोही दाबीसहितका अन्य पोस्टहरू पनि फेला परेका छन्। सामाजिक सञ्जाल फेसबुक प्रयोगकर्ता भीमसेन खनालले पनि सोही तस्बिर फेसबुकमा सेयर गरेको भेटियो। उनले लेखेका छन्, यो समय श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेवले शिरपेच लगाउने र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बालेन शाह बन्नुपर्ने समयको माग हो, उनले लेखेका छन्। यसरी खोज्दा पूर्व राजा ज्ञानेन्द्रको करिब एक वर्ष पुरानो फोटो फेला परेको छ। भाइरल तस्बिरमा जस्तै उनी हातमा पूजाको थाली लिएर उभिएका छन्, तर हातको थालीमा जमराको सट्टा दियो बलिरहेको थियो। गत वर्ष घटस्थापनाका दिन 3 अक्टोबरमा पूर्व राजपरिवार भुटानी राजपरिवारको निम्तोमा थिम्पू पुगेको थियो भने 6 अक्टोबरमा नेपाल फर्किएको थियो। त्यसैले उक्त तस्बिर सोही समयमा खिचिएको पुष्टि भएको छ। त्यस्तै मेयर बालेन शाहको तस्बिर भने इन्द्र जात्राको अवलोकन गरिरहेको समयमा खिचिएको तस्बिर थियो। दुईटा तस्बिरलाई जोडेर भ्रम फैलाउने प्रयास गरिएको छ। सुरुवाती कारोबारमा उछालिएको सेयर बजार हिजो अन्तिम समयमा भने खुम्चिएको छ। कारोबार सुरु भएको 3 मिनटमै नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 102 अङ्क अर्थात् 4% बढ्यो। त्यतिबेला नेप्से 2675 अङ्कमा पुगेको थियो। त्यसपछि सर्किट ब्रेक लागेर 20 मिनटका लागि कारोबार नै स्थगित भयो। सर्किट ब्रेकपछि खुलेको बजार भने क्रमशः झर्न थाल्यो। बजार बन्द हुँदा अन्ततः नेप्से जम्मा 22.59 अङ्क मात्रै बढ्यो। बन्द हुँदा नेप्से 2582 अङ्कमा कायम भएको छ। दिनभर कुल 5 अर्ब 27 करोडको कारोबार भयो। यो कारोबार अघिल्लो दिनको तुलनामा घटेको। अघिल्लो दिन 5 अर्ब 76 करोडको कारोबार भएको थियो। नेपाल राष्ट्र ब्याङ्कले अघिल्लो दिन मात्रै ब्याङ्क तथा वित्तीय संस्थालाई निर्देशन जारी गर्दै व्यक्तिका हकमा लगाउँदै आएको सेयर कर्जाको सीमा हटाएको थियो। व्यक्तिले सेयर कर्जा लिँदा अधिकतम 25 करोड रुपियाँसम्म मात्र पाउने गरी सीमा तोकिएको थियो। सो सीमा हट्नुका साथै ब्याङ्क तथा वित्तीय संस्थालाई सेयर खरिद र बिक्रीमा पनि सहजीकरण गरिदिएको थियो। ब्याङ्कले सेयर खरिद गरेको एक वर्ष व्यतीत भएका लगानी मध्येबाट एक आर्थिक वर्षमा प्राथमिक पुँजीको 20% रकमसम्मको लगानी मात्र बिक्री गर्न सक्ने व्यवस्था रहेकोमा त्यसलाई पनि हटाइएको छ। यस निर्देशनपछि ब्याङ्क तथा वित्तीय संस्थाले सेयर बजारमा लगानी बढाउने अनुमानले लगानीकर्तामा उत्साह देखिएको थियो। तर पहिलो सर्किट ब्रेकपछि बिक्री चाप बढेसँगै बजारको वृद्धि खुम्चिएको हो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। छिमेकी मुलुक भारतको मध्य प्रदेशमा कफ सिरप सेवनबाट कम्तीमा पनि 20 जना बालबालिकाको मृत्यु भएपछि कफ सिरप उत्पादन गर्ने एक कम्पनीका मालिकलाई प्रहरीले पक्राउ गरेको छ। मध्य प्रदेश प्रहरीले चेन्नई स्थित श्रेसन फर्माका मालिक एस रङ्गनाथनलाई पक्राउ गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। यो कम्पनी कोल्ड्रिफ नामक दूषित खोकीको सिरप उत्पादन गरेको मध्य प्रदेश प्रहरीको आरोप छ। यो सिरपको सेवनबाट मध्य प्रदेशमा कम्तीमा 20 जना बालबालिकाको मृत्यु भएको प्रहरीले जनाएको छ। छिन्दवाडाबाट गएको एसआइटीको टोलीले सेसरन फर्माका मालिक एस रङ्गनाथनलाई पक्राउ गरेको छिन्दवाडाका प्रहरी अधिकारी अजय पाण्डेले पुष्टि गरेका छन्। छिन्दवाडामा कफ सिरप सेवन गरेपछि मृत्यु भएका र त्यसपछि मृगौला फेल भएका बालबालिकाको घटनामा अक्टोबर 5मा 12 सदस्यीय विशेष अनुसन्धान टोली गठन गरिएको थियो। सेप्टेम्बर 7देखि पारासियामा धेरै बालबालिकाको एकपछि अर्को मृत्यु भइरहेको छ। त्यसपछि 23 सेप्टेम्बरमा अधिकारीहरूले मृत्युको अनुसन्धान सुरु गरेका छन्। खोकीको सिरप खाएपछि बालबालिकाको मृगौला फेल भएर मृत्यु भइरहेको अनुसन्धानबाट खुलेको थियो। यो सिरप तमिलनाडुको काँचीपुरम जिल्लामा रहेको सेसरन फार्मास्युटिकल्स कम्पनीले उत्पादन गरेको थियो। यो सिरप छिन्दवाडा र वरपरका सहरहरूमा बिक्रीका लागि उपलब्ध थियो। तमिलनाडु औषधि नियन्त्रण विभागको एक प्रतिवेदनले यस कम्पनीको सिरपको एक ब्याचमा 68.6 डाइथिलिन ग्लाइकोन रहेको पत्ता लगाएको छ, जुन विषाक्त रसायन हो जसले पहिले गाम्बिया, उज्बेकिस्तान र भारतमा बाल मृत्यु निम्ताएको थियो। यो रिपोर्टपछि मध्य प्रदेश औषधि नियन्त्रण विभागले 4 अक्टोबरमा खोकेको सिरपमा प्रतिबन्ध लगाएको थियो। यसका साथै प्रहरीले चिकित्सक प्रवीण सोनी, कफ सिरप उत्पादन गर्ने कम्पनी सेसरन फार्मास्युटिकल्सका सञ्चालक र अन्य विरुद्ध पनि एफआईआर दर्ता गरेको थियो।
2 वर्षदेखि इजरायल र हमासबीचको द्वन्द्वले गाजाको अवस्था भयावह बनेको छ। यस अवधिमा हजारौं मानिसको मृत्यु भएको छ भने लाखौं घाइते र दशौं लाख विस्थापित भएका छन्। हजारौं घरहरू बम र बारुदले ध्वस्त पारिएका छन्। गाजामा अनिकाल चरम अवस्थामा छ। भोकमरीको अवस्था पनि यति भयावह छ कि दैनिक कैयौंले ज्यान गुमाइरहेका छन्। यी सबै तनावपूर्ण अवस्थाका बीच हिजो एउटा सुखद खबर सार्वजनिक भएको छ। अन्तत इजरायल र हमास युद्धविराम गर्ने सम्झौतामा पुगेका छन्। यसलाई युद्धविरामको पहिलो चरण भनिएको छ। इजिप्टको राजधानी कायरोमा अमेरिका र कतारको मध्यस्थतामा भएको बहुपक्षीय वार्तामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पेश गरेको 20 बुँदे शान्ति योजनामा आधारित भएर पहिलो चरणको शान्ति सम्झौता भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार यस ऐतिहासिक सम्झौताको आधिकारिक कागजातमा बिहिबार कायरोमा हस्ताक्षर गरिएको छ। सबै पक्षलाई बराबरी व्यवहार गर्ने ट्रम्पले बताएका छन्। पहिलो चरणलाई उनले स्थायी शान्तिको पहिलो कदम भनेका छन्। यो अरब र मुस्लिम देश, इजरायल, सबै छिमेकी देशहरू र अमेरिकाका लागि एक महान दिन हो। हामी कतार, इजिप्ट र टर्कीका मध्यस्थकर्ताहरूलाई धन्यवाद दिन्छौँ, माइक्रो ब्लगिङ साइट एक्समा ट्रम्पले लेखेका छन्। उता इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले पनि यस सम्झौताको दिनलाई ऐतिहासिक भनेका छन्। सहमतिलाई मन्त्रीपरिषद बैठकले अनुमोदन गरेको छ। सहमतिले गाजामा युद्ध अन्त्य गर्ने, इजरायली सेनाको फिर्ती सुनिश्चित गर्ने, मानवीय सहायता प्रवेशलाई अनुमति दिने र बन्दी आदान प्रदान लागू हुने हमासले बताएको छ। बेलायत, क्यानाडा, भारत, अस्ट्रेलिया सहित विश्वका अधिकांश देशहरूले यसलाई स्वागत गरेका छन्। कायरोमा भएको बैठकमा इजरायल र हमासले एक अर्को पक्षसँग सिधै कुराकानी गरेका होइनन्। वार्तामा दुवै पक्षले ट्रम्पका मध्यपूर्वका दूत स्टिभ विटकोफ र उनका ज्वाइँ जारेड कुशनर र इजिप्ट, कतार र टर्कीका मध्यस्थकर्ताहरूसँग आफ्नो कुरा राखेका थिए। युद्धविरामको पहिलो चरण अन्तर्गत हमासले 2023को अक्टोबर 7मा आक्रमणपछि बन्धक बनाइएका 48 इजरायली नागरिकलाई रिहा गर्नेछ। बन्धक रहेका मध्ये लगभग 20 जना मात्र जीवित रहेको अपेक्षा गरिएको छ। यसको बदलामा इजरायलले पनि महिला, बालबालिका र आजीवन कारावासको सजाय पाएका कैदीहरूसहित सयौं प्यालेस्टिनीहरूलाई रिहा गर्नेछ। अघिल्ला सम्झौताका आधारमा रिहा गरिएका प्रत्येक इजरायली बन्धक बराबर कम्तीमा 100 प्यालेस्टिनीहरूलाई रिहा गरिनेछ। यसबाहेक सम्झौता अन्तर्गत हवाई र तोपखाना सहित सबै सैन्य गतिविधि पनि बन्द हुनेछ। दुवै पक्षबीच पूर्ण युद्धविरामको शर्तहरूमा सहमत नभएसम्म सेनाहरू स्थिर रहने बताइएको छ। सबै बन्धकहरूलाई रिहा गरिसकेपछि मात्रै इजरायलले आजीवन कारावास भोगिरहेका 250 प्यालेस्टाइनी कैदीहरू र हमासमा आक्रमणपछि पक्राउ परेका 1700 गाजावासीहरूलाई रिहा गर्ने व्हाइट हाउसले भनेको छ। प्रत्येक इजरायली बन्धकको शव फिर्ता हुँदा इजरायलले पनि 15 जना गाजावासीको शव फिर्ता गर्नेछ। ट्रम्पको योजना अन्तर्गत सम्झौतालाई सार्वजनिक रूपमा स्वीकार गरेको 72 घण्टाभित्र सबै बन्धकलाई रिहा गरिनेछ भने शवहरू फिर्ता गरिनेछ। अहिले गाजामा चरम अनिकालको अवस्था छ। पहिलो चरणमा गाजामा राहत आपूर्ति र आवश्यक सहायताको डेलिभरी पनि समावेश हुने कतारको विदेश मन्त्रालयले पुष्टि गरेको छ। 67,000 भन्दा बढीको ज्यान गइसकेको गाजा युद्धमा युद्धविराम योजनामा सहमतिपछि गाजावासीहरू उत्साहित छन्। इजरायली जनतामा पनि उत्साह देखिएको छ। मन्त्रीपरिषदबाट पारित भएसँगै सबैभन्दा पहिलो काम त सेना फिर्तीको हुनेछ। यो काम 24 घण्टाभित्र हुनेछ। हमासले पनि सोमबारदेखि बन्दी रिहाईको काम थाल्नेछ। अमेरिकाको लस एन्जलसको एक अदालतले मेसोथेलियोमा क्यान्सरबाट मृत्यु भएकी एक महिलाको परिवारलाई झन्डै 1 अर्ब डलर भुक्तानी गर्न जोन्सन एन्ड जोन्सनलाई आदेश दिएको छ। महिलाको मृत्युका लागि कम्पनीले जिम्मेवार ठहराउँदै अदालतले यो जरिवाना लगाएको। महिलाले जीवनभर कम्पनीको बेबी पाउडर प्रयोग गरेको दावी परिवारले गरेको थियो। सोही पाउडरको प्रयोगले उनलाई क्यान्सर भएको आरोप मुद्दामा लगाइएको थियो। लस एन्जलसको अदालतले सो फैसला सुनाएको हो। कम्पनीले मे मुरेको परिवारलाई 76 करोड 60 लाख डलर तिर्नु पर्नेछ। मुरेको मृत्यु 2021मा भएको थियो। सोही वर्ष उनको परिवारले ट्ल्याक बेबी पाउडरमा दुर्लभ क्यान्सर गराउने एस्बेस्टोस फाइबर भएको दावी गर्दै जोन्सन एन्ड जोन्सनलाई मुद्दा हालेको थियो। अदालतले कम्पनीलाई क्षतिपूर्ति बापत 1 करोड 60 लाख र दण्डात्मक क्षति बापत 95 करोड डलर तिर्न आदेश दिएको थियो। आफ्नो फैसलामा जुरीले जोन्सन एन्ड जोन्सन मे मुरको क्यान्सरका लागि जिम्मेवार रहेको निष्कर्ष निकालेको छ। यो मुद्दा लड्न कम्पनीले 3 अर्ब डलरभन्दा बढी खर्च गरिसकेको छ। कम्पनी विरुद्ध 70,000 भन्दा बढी मुद्दा अझै विचाराधीन छन्। पाउडरमा भएको एसबेस्टोसले मेसोथेलियोमा र पाठेघरको क्यान्सर निम्ताएको आरोप यी मुद्दाहरूमा लगाइएको छ। कम्पनीले 2023मा विश्वव्यापी बजारबाट पाउडर फिर्ता लिएको थियो। अबको क्रममा आज परेको विश्व मानसिक स्वास्थ्य दिवसको सन्दर्भमा मानसिक स्वास्थ्य समस्याको पहिचान कसरी गर्ने र यसको उपचार कसरी गर्ने यो सम्बन्धी जानकारी। विश्व स्वास्थ्य सङ्गठनका अनुसार स्वस्थ मानिस भन्नाले कुनै पनि रोग लाग्नु वा अशक्त नहुनु मात्र नभई पूर्ण रूपमा शारीरिक, मानसिक, आध्यात्मिक र सामाजिक स्वास्थ्यताको गतिशील अवस्था हो। मानसिक स्वास्थ्य भन्नाले कुनै पनि व्यक्तिले आफ्नो क्षमतालाई पहिचान गर्न सक्ने, जीवनका सामान्य तनावलाई व्यवस्थापन गर्न सक्ने, उत्पादनशील ढङ्गले काम गरी आफ्नो समुदायमा योगदान गर्न सक्षम रहने अवस्था भन्ने बुझिन्छ। मानसिक स्वास्थ्यमा समस्या भन्नाले मानिसको भावना, संवेग, विचार र व्यवहारमा आएको परिवर्तनले सम्बन्धित व्यक्ति वा दुवैलाई प्रभावित गर्दै व्यक्तिको सामाजिक तथा व्यवहारिक र पेसागत क्षेत्रमा नकारात्मक असर पर्ने अवस्था भन्ने बुझिन्छ। मानसिक स्वास्थ्यका सूचकहरू: अरूसँग सकारात्मक सम्बन्ध राख्न र निरन्तरता दिन सक्ने, समय र वातावरण अनुसार अगाडि बढ्न सक्ने, जीवनमा आइपर्ने सामान्य कठिनाई र तनावलाई व्यवस्थापन गर्न सक्ने, भावनात्मक रूपमा स्वस्थ रहने, विचलित नहुने, क्षमता अनुसारको योजना बनाउन, समुदायमा उत्पादनशील कार्य गर्न, वास्तविक धरातलमा रहेर सोच विचार गर्न सक्ने। अब मानसिक समस्याका लक्षणहरू: व्यवहारिकतामा बरबराउनु, समाजबाट टाढा रहनु, आक्रामक व्यवहार देखाउनु, सरसफाइमा ध्यान नदिनु, टोलाउनु। त्यस्तै शारीरिक रूपमा अत्याधिक थकान महसुस गर्नु, दुब्लाउँदै जानु, कमजोर र शिथिल हुनु, निन्द्रामा गडबडी हुनु, खानामा रुचि घट्नु। त्यस्तै सोचाइमा निराशावादी सोच मात्र आउनु, निर्णय गर्न नसक्नु, आत्महत्या सम्बन्धी सोचाइ आउनु, चिन्ता लागिरहनु, स्मरण शक्तिमा ह्रास आउनु। त्यस्तै भावनाहरूमा दुखी महसुस गर्नु, आत्तिनु, डराउनु, आवश्यकभन्दा बढी खुसी महसुस गर्नु, आफूलाई दोषी महसुस गर्नु। अब मानसिक स्वास्थ्यमा समस्या आए के गर्ने त? सबैभन्दा पहिलो सहयोग खोज्नुहोस्। तपाईँको भावना कुनै विश्वासपात्र साथी, परिवारका सदस्य वा परामर्शदातासँग बाँड्नुहोस्। यस्तै मानसिक स्वास्थ्य सम्बन्धी विशेषज्ञ जस्तै मनोरोग विशेषज्ञ तथा मनोवैज्ञानिकहरूसँग कुरा गर्नुहोस्। यदि तुरुन्त सहयोग आवश्यक छ भने मानसिक स्वास्थ्य हेल्पलाइन वा सङ्कट हेल्पलाइनमा सम्पर्क गर्न सकिन्छ। मानव आत्महत्या वा आत्महानिको सोच आएमा कुराकानी गर्न 1166मा फोन गर्न सकिन्छ। यस्तै आफ्नो ख्याल राख्नुहोस्। पर्याप्त निन्द्रा, स्वस्थ र सन्तुलित खानपान, नियमित व्यायाम, ध्यान, योगले तनाव व्यवस्थापनमा मद्दत पुर्याउँछ। त्यस्तै हानिकारक उपायहरूबाट जोगिनुहोस्। मादक पदार्थ, लागु औषध वा अन्य हानिकारक पदार्थको प्रयोग नगर्नुहोस् जसले मानसिक स्वास्थ्यलाई थप बिगार्न सक्छ। त्यस्तै यदि कुनै व्यक्ति तुरुन्तै खतरामा छन् भने आपतकालीन सेवामा कल गर्न सकिन्छ। आधिकारिक निकायको मद्दत आउने बेलासम्म व्यक्तिलाई एक्लै राख्नु हुँदैन। त्यस्तै कोही व्यक्तिहरू समस्यामा छन् भने निरन्तर सहयोग दिन आवश्यक छ र दीर्घकालीन उपचार खोज्नुपर्छ। मानसिक स्वास्थ्यलाई गम्भीरताका साथ लिनुहोस् र चाँडो सहयोग खोज्नुहोस्। यसले पुनर्स्थापनामा महत्त्वपूर्ण फरक पार्न सक्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।